तपाईलाई थाहा छ, घरमा राखेको गंगाजल जुन पवित्रता र पुण्यको निशानी मानिन्छ, त्यो तपाईको नोक्सानीको कारण पनि बन्न सक्छ। कहिल्यै सोच्नु भएको छ त? त्यो गंगाजल जुन तपाईले देवी देवताको आशीर्वाद सम्झेर घरमा ल्याउनुहुन्छ, त्यो नै तपाईको जीवनमा अशान्ति र दुर्भाग्य ल्याउन सक्छ। यो कुरा सुनेर तपाईलाई आश्चर्य लाग्न सक्छ, सायद रिस पनि उठ्न सक्छ, तर यो कुरा सत्य हो। यस्तो सत्य जुन हाम्रा पुर्खाहरूले जान्थे र शास्त्रले पनि स्पष्ट भनिएको छ, तर आजको जीवनशैलीमा हामीले त्यो बिर्सिसकेका छौँ। यो त साधारण पानी होइन, यो त आमागंगाको साक्षात रूप हो र देवीको अपमान कहिल्यै सहन सकिन्न। आज म तपाईलाई कुनै कथा सुनाउन आएको होइन, तर तपाईलाई त्यो अनदेखी अनसुनी सत्यसँग परिचित गराउन आएको हो। म तपाई र तपाईको परिवारको भविष्यसँग सम्बन्धित कुरा लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने आज तपाईले पाउने जानकारीले तपाईको पुरै जीवन बदल्न सक्छ। सायद अन्जानमै तपाईले केही त्यस्ता गल्तीहरू गर्दै हुनुहुन्छ भने जुन लाखौं मानिसहरूले गर्छन् र पछि आफ्नो दुर्भाग्यमा रुनुपर्छ। आज त्यो रहस्य खोलौँ जुन गंगाजलको हरेक थोपाभित्र छ। कल्पना गरौँ, एक शान्त र पवित्र बिहानीको तपाई आफ्नो पूजा घरमा प्रवेश गर्नुहुन्छ, जहाँ एउटा सानो तामाको लोटामा गंगाजल सावधानीपूर्वक राखिएको छ। त्यो हेर्दा तपाईलाई अत्यन्त शान्ति महसुस हुन्छ। तपाईलाई लाग्छ कि तपाईको घरमा साक्षात ईश्वर बसेका छन्। यो गंगाजल मात्र पानी होइन, लाखौं हिन्दूहरूको विश्वासको जीवन्त प्रतीक हो। यो प्रमाण हो, यो त्यही गंगाजल हो जसले राजा सागरका 60,000 छोराहरूलाई मोक्ष दिलाएको थियो। यो त्यही पानी हो जसले छुँदा मात्र सबै पाप धोइन्छ भन्ने मान्यता थियो। जब मान्छे आफ्नो जीवनको अन्तिम सास गन्दै हुन्छ, त्यसको मुखमा गंगाजलका केही थोपाहरू हाल्ने चलन छ। मृत्यु भएर घाटमा लए पछाडि पनि गंगाजल चढाउने चलन छ। यसले मानिन्छ कि त्यसले हाम्रो मान्छेको आत्मालाई शान्ति दिन्छ र मोक्षको बाटो खुल्छ। जब घरमा बच्चा जन्मिन्छ, उसलाई नुहाउने पानीमा केही गंगाजल मिसाइन्छ ताकि उसको जीवन कुनै नराम्रो नजर नपरोस् र उसको जीवन पवित्रतादेखि सुरु होस्। घरमा गंगाजल राख्नु भनेको आफ्नो घरमा एउटा सानो तीर्थस्थल बसाउनु जस्तै हो। यो सकारात्मक ऊर्जा दिने एउटा शक्तिशाली स्रोत हो। जहाँ घरमा पूर्ण श्रद्धा र नियमका साथ गंगाजल राखिन्छ, त्यहाँ कहिल्यै नकारात्मकता हुँदैन, शक्तिको वास हुन्छ। त्यहाँ नकारात्मक शक्तिहरूको वास हुँदैन। भूत, प्रेत, नराम्रा आत्माहरू र अरू तामसिक ऊर्जाहरू त्यो घरको सिमानाभित्र पनि पसेर भित्र पस्न डराउँछ। यो पानी तपाईको परिवारको रक्षा गर्ने कवच जस्तै हो। वास्तुशास्त्र अनुसार घरको उत्तर पूर्व दिशा, जसलाई ईशान कोण भनिन्छ, त्यहाँ गंगाजल राख्नुलाई शुभ मानिन्छ। गाउँघरतिर हेर्ने हो भने तुलसीको मठमा गंगाजल राख्ने चलन पनि छ। त्यो दिशा देवी देवताहरूको दिशा हो र त्यहाँ गंगाजल राख्दा घरमा सुख, शान्ति र समृद्धि आउँछ भन्ने मान्यता छ। तर सिक्काको पनि सधैँ अर्को पाटो पनि हुन्छ। शक्तिको स्रोत सही तरिकाले नियन्त्रण नगरे विनाश पनि हुन सक्छ। आगोले खाना पकाउँछ, तर त्यही आगोले पुरै घर जलाएर राख्न पनि सक्छ। ठिक त्यसरी नै गंगाजलको पवित्रता र शक्ति तब मात्र फलदायी हुन्छ जब तपाई त्यसको सम्मान गर्नुहुन्छ र राख्ने नियमको पालना गर्नुहुन्छ। यदि तपाई यी नियमहरूको अवज्ञा गर्नुहुन्छ भने तपाई अन्जानमै देवी गंगाको अपमान गर्दै हुनुहुन्छ र यसको नतिजा तपाईले धेरै नै भयङ्कर रूपमा भोग्नु पर्न सक्छ। अब म जुन कुरा भन्न लागेको छु, ध्यान दिएर सुन्नुहोस्। यी त्यस्ता गल्तीहरू हुन् जुन धेरैले अन्जानमै गर्छन् र त्यसपछि उनीहरूको जीवनमा आफै उथलपुथल मच्चिन सुरु गर्छ। उनीहरूले बुझ्दैनन् किन यस्तो भइरहेको छ।
उनीहरू ज्योतिषीहरूकोमा जान्छन्, उनीहरूले कुरा बुझिरहेका हुन्नन्, पण्डितसँग उपाय सोध्छन्, तर समस्याको मूल कारण त उनीहरूको आफ्नै घरमा हुन्छ। सबैभन्दा पहिलो र ठुलो गल्ती हो गंगाजल राख्ने भाँडो। आजकल बजारमा प्लास्टिकका सुन्दर सुन्दर बोतल र डिब्बाहरू पाइन्छन्। मानिसहरू सजिलोको लागि वा कहिलेकाहीँ अज्ञानताका कारण गंगाजललाई प्लास्टिकका भाँडाहरूमा भरेर ल्याउने र त्यसैमा राख्ने गर्छन्। यो एकदमै खराब कुरो हो। प्लास्टिकलाई अशुद्ध मानिन्छ। प्लास्टिक धेरै रासायनिक प्रक्रियाबाट बनेको हुन्छ र पूजापाठमा यसको प्रयोग मनाही छ। जब तपाईँ गंगाजल जस्तो पवित्र नदीको पानी अशुद्ध कन्टेनरमा राख्नुहुन्छ, त्यो सिधै त्यसको पवित्रताको अपमान हो। गंगाजल सकारात्मक ऊर्जा प्लास्टिकसँग टाँसिएर बिस्तारै नष्ट हुन्छ। त्यो मात्र होइन, वैज्ञानिक हिसाबले पनि हेर्दा प्लास्टिकमा लामो समयसम्म पानी राख्दा त्यहाँ हानिकारक रसायन मिसाइन हुन सक्छ, जुन स्वास्थ्यका लागि पनि राम्रो हुँदैन। गंगाजल राख्नका लागि सबैभन्दा राम्रो भाँडा भनेको तामा हो। तामालाई एकदमै पवित्र र ऊर्जावान धातु मानिन्छ। जब गंगाजललाई तामाको भाँडामा राखिन्छ, तब यसको पवित्रता र सकारात्मक ऊर्जा धेरै गुणा बढ्न थाल्छ। तामाको भाँडामा राखिएको गंगाजल वर्षौंसम्म पनि बिग्रिँदैन र यसको पवित्रता कायम रहन्छ। यदि तपाईसँग तामाको भाँडा छैन भने चाँदीको भाँडा पनि प्रयोग गर्न सक्नुहुन्छ। चाँदीलाई चिसोपन र पवित्रताको प्रतीक मानिन्छ, तर कहिलेकाहीँ प्लास्टिक, फलाम वा अल्मुनियमको भाँडामा गंगाजल राख्नु हुँदैन कहिल्यै पनि। यसले तपाईको घरमा सकारात्मक ऊर्जा सोस्छ र दुर्भाग्यलाई निम्त दिन्छ। अर्को गल्ती भनेको गंगाजल राख्ने ठाउँको हुन्छ। मैले पहिल्यै भने झैँ गंगाजललाई घरको पूजा स्थल वा ईशान कोणमा राख्नुहोस् वा तपाईको तुलसीको मठमा राख्नुलाई राम्रो मानिन्छ। तर धेरैले यसलाई जहाँसुकै राखिदिन्छन्, जस्तै भान्सा कोठामा, स्टोर रुममा वा कुनै अँध्यारो कोठामा। कोठामाको कुनामा राख्नु पनि एक प्रकारको अपमान हो। गंगाजल कुनै सामान्य कुरा होइन जुन जहाँसुकै फालिदिन्छौँ। यसलाई घरको सबैभन्दा पवित्र ठाउँमा सम्मानका साथ राख्नुपर्छ। त्यो ठाउँ नियमित सफा हुन जरुरी छ। गंगाजल राख्ने भाँडो कहिल्यै फोहोर हातले छुनु हुँदैन। नुहाइसकेपछि सफा लुगा लगाएर मात्र गंगाजल छुनुपर्छ। सोच्नुहोस्, तपाईँले कुनै धेरै सम्मानित पाहुना आफ्नो घरमा बोलाउनु भयो, के तपाईँले उनलाई घरको फोहोर कुनामा राख्नुहुन्छ? हुँदैन नि। तपाईँले त उनलाई सबैभन्दा राम्रो कोठामा आरामदायी ठाउँमा बसाल्नुहुन्छ। अनि मङ्गल देवतासँग किन त्यस्तो अनादर गर्नुहुन्छ? जब तपाईँ उनलाई अशुद्ध वा फोहोर ठाउँमा राख्नुहुन्छ, तब तपाईँ उनीहरूको कृपाबाट वञ्चित हुनुहुन्छ। त्यो घरमा बिस्तारै गरिबी र कलह बस्न थाल्छ, पति पत्नीबीच झगडा हुन्छ, छोराछोरीको पढाइमा ध्यान जाँदैन, व्यापारमा घाटा हुन्छ। यी सबै अनादरको नतिजा हुन सक्छ। अरू एउटा धेरै जरुरी कुरा जसको ध्यान राख्नुपर्छ, त्यो हो गंगाजलको वरिपरिको वातावरण। गंगाजल कहिल्यै पनि त्यस्तो ठाउँमा राख्नु हुँदैन जहाँ मासु मदिरा सेवन हुन्छ वा जहाँ तामसिक भोजन पकाइन्छ। खास गरी भान्सामा जहाँ प्याज लसुन जस्ता तामसिक सामग्रीहरूको प्रयोग गरिन्छ, त्यहाँ गंगाजल राख्नु ठुलो गल्ती हुन सक्छ। गंगाजल चाहिँ सकारात्मक ऊर्जा आउने ठाउँमा राख्नुपर्छ। जस घरमा गंगाजलको नजिक यस्तो अशुद्धि गतिविधि हुन्छ, त्यहाँका मानिसहरूको बुद्धि बिग्रन थाल्छ। उनीहरू सही र गलत छुट्याउन सक्दैनन्, अनैतिक कामहरूतिर अघि बढ्न थाल्छन्। त्यो घरको शान्ति बिग्रिन्छ र सदस्यहरू एकअर्काका दुश्मन बन्छन्। कल्पना गर्नुहोस्, त्यो घर जहाँ एउटातर्फ पूजा घरमा गंगाजल राखिएको छ र अर्कोतर्फ त्यही घरका सदस्यहरू मदिरापान र मासु खान्छन्। त्यो त्यस्तो हो जस्तो एउटै भाँडामा अमृत र विष मिलाउनु। यसको नतिजा त विनाश नै हुन्छ। यदि तपाईँको घरमा यस्ता कुराहरू हुन्छ भने गंगाजललाई यस्तो ठाउँमा राख्नुहोस् जहाँ ती सबैबाट टाढा होस् र जहाँको वातावरण शुद्ध होस्। एउटा गल्ती जुन धेरै पटक भावनामा बहेर मान्छेले गर्छन् भनेको गंगाजललाई जुठा वा अपवित्र हातले छोएको। कहिलेकाहीँ पूजा गर्दा वा अरू कामका लागि गंगाजल चाहिन्छ र हामी बिना हात धोएर उठाइहाल्छौँ। यो सानो जस्तो गल्तीले पनि भोलि धेरै गम्भीर गल्तीको रूपमा सामना गर्नुपर्न सक्छ।
हाम्रो हात दिनभर थुप्रै चिजहरू छुन्छौँ जसमा फोहोर र कीटाणुहरू हुन्छन्। ती फोहोर हातले जब हामी गंगाजलको भाँडो छुन्छौँ तब हामी त्यसको पवित्रता भङ्ग गरिरहेका हुन्छौँ। सायद याद राख्नुहोस्, गंगाजल प्रयोग गर्नु अघि र गंगाजल प्रयोग गरे पछाडि राम्ररी हात धुनुपर्छ। अनि गंगाजललाई कहिले अँध्यारो कोठामा नराख्नुहोस्। जसरी हामीले आफ्ना देवी देवतालाई अँध्यारोमा राख्दैनौँ, त्यसै गरी गंगाजललाई पनि त्यस्तो ठाउँमा राख्नुपर्छ जहाँ अलिकति प्रकाश आउँछ। यदि तपाईँको पूजा घरमा प्राकृतिक उज्यालो नआउँछ अथवा आउँदैन भने त्यहाँ सानो दियो वा बल्ब जलाएर छोडिदिनुहोस्। अँध्यारो नकारात्मकताको सङ्केत हो, यसले गंगाजलको सकारात्मकता ऊर्जा कम गर्छ। अब म तपाईँहरूलाई त्यो रहस्य बताउँदैछु जुन सायद धेरैले थाहा पाएकै छैनन्। घरमा राखेको गंगाजल कहिल्यै पनि पुरै सकिनु हुँदैन। यो निकै ठुलो अपशकुन मानिन्छ। जब तपाईँको भाँडोमा गंगाजल अलिकति मात्र बाँकी रहन्छ भने त्यसमा साधारण र सफा पानी मिसाएर भर्नुहोस्। यस्तो मानिन्छ कि त्यो साधारण पानीमा पनि गंगाजलका गुणहरू लाग्छन्। तर यदि तपाईँ भाँडो पुरै खाली गर्नुभयो भने त्यो घरको सुख समृद्धि खत्तम हुने सङ्केत हुन्छ। यो त्यस्तै हो जस्तो तपाईँको घरबाट लक्ष्मी नै गइहाल्नुहुन्छ। त्यसैले सधैँ ध्यान दिनुहोस् कि गंगाजलको भाँडो कहिल्यै पनि पुरै खाली नहोस्। अर्को महत्त्वपूर्ण नियम छ जुन पालना गर्नु नै पर्ने हुन्छ, त्यो हो गंगाजललाई कहिल्यै सिधै भुइँमा राख्नु हुँदैन। सधैँ कुनै काठको चौकी होस्, आसन होस् वा कुनै अलिक अग्लो स्थानमा राख्नुपर्छ वा पवित्र स्थानमा राख्नुपर्छ वा ढुङ्गामाथि राख्नुपर्छ, सिधै भुइँमा राख्नु हुँदैन। भुइँमा सिधै राख्दा उसको ऊर्जा घट्छ र यसले उसको अपमान पनि मानिन्छ। यी नियमहरू सुनेर तपाईँलाई लाग्न सक्छ यी त सबै निकै जटिल छ, तर यस्तो छैन। यो हामीले श्रद्धा र सम्मान देखाउने तरिका हो। जब हामी कसैलाई माया गर्छौँ, हामी उनका साना थोरै मनपर्ने मन नपर्ने कुराहरूको ख्याल गर्छौँ। त्यस्तै गङ्गा जसले हामीलाई जीवन र मोक्ष दुवै दिन्छन्, तिनीप्रति हामी किन त्यति लापरवाही गर्न सक्छौँ? यो केवल अन्धविश्वास मात्र होइन, यसको पछाडि गहिरो आध्यात्मिक र ऊर्जा सम्बन्धी विज्ञान लुकेको छ। गंगाजलमा असाधारण शक्ति हुन्छ, वातावरणको ऊर्जा ग्रहण गरेर त्यसलाई परिवर्तन गर्ने क्षमता हुन्छ। जब तपाईँ यसलाई पवित्रता र सम्मानका साथ राख्नुहुन्छ तब यो तपाईँको घरमा नकारात्मक ऊर्जा सोस्छ र सकारात्मक ऊर्जा बढाउँछ, ऊर्जा परिवर्तन गर्छ। तर जब तपाईँले त्यसको अनादर गर्नुहुन्छ भने त्यो जल नै तपाईँको घरको सकारात्मक ऊर्जा नष्ट गर्न थाल्छ। सोच्नुहोस् न, एउटा परिवार थियो जसको जीवनमा धेरै खुसी थियो। उनीहरूको घरमा सधैँ हाँसी खुसी माहौल हुन्थ्यो। उनीहरू हरेक वर्ष गङ्गा स्नान गर्न जान्थे र त्यहाँबाट गंगाजल लिएर आउँथे। त्यो पानी उनीहरू निकै माया गरेर एउटा सुन्दर प्लास्टिकको बोतलमा राखेर पूजा गर्थे। बिस्तारै उनीहरूले जीवनमा परिवर्तन आउन थाल्यो। पति पत्नी बीच सासाना कुरामा झगडा हुन थाल्यो, बच्चाहरूको व्यवहार झर्किलो हुन थाल्यो, व्यापारमा अचानक घाटा हुन थाल्यो। उनीहरूले धेरै उपाय गरे, धेरै पण्डितलाई देखाए, तर केही सुधार भएन। एक दिन उनीहरूको घरमा एक सिद्ध सन्त बाबा आए। उनले घरको निरीक्षण गर्दा उनको नजरमा पूजा घरमा राखिएको त्यो प्लास्टिकमा पर्यो कि बोतलमा पर्न पुग्यो। उनले त्यो परिवारलाई बुझाए कि उनीहरूका सबै समस्याको जरा त्यही बोतलमा छ। उनले बताए कसरी उनीहरू अन्जानमा नै गङ्गाको अपमान गरिरहेका रहेछन्। त्यो परिवारले तुरुन्तै त्यो प्लास्टिकको बोतल हटाएर तामाको कलशमा गंगाजल राख्न थाले र पूर्ण श्रद्धा साथ पूजा गर्न थाले। केही समयमा नै उनीहरूको घरको वातावरण पहिले जस्तै हुन थाल्यो, झगडा बन्द भयो, व्यापारमा फेरि फाइदामा जान थाल्यो र घरमा दुःख सकिएर सुख शान्ति फर्कियो। यो कुनै काल्पनिक कथा होइन, यो ती अनगिन्ती मानिसहरूको अनुभव हो जसले यी नियमहरू नमान्दा त्यसका खराब परिणामहरू भोगे। गंगाजल एउटा तरबार जस्तै हो। यदि तपाईँले सही तरिकाले चलाउन जान्नुभयो भने यो तपाईँलाई रक्षा गर्छ, तर यदि तपाईँ अज्ञानी हुनुहुन्छ भने त्यो त्यही तरबार बन्न सक्छ जो आफैलाई चोट पुर्याउन सक्छ। अब प्रश्न उठ्छ, यदि तपाईँ अन्जानमै यी गल्तीहरू गर्नुभयो भने कसरी प्रायश्चित गर्ने? चिन्ता नलिनुहोस्, हिन्दू धर्ममा हरेक समस्याको समाधान हुन्छ। यदि तपाईँले गंगाजल प्लास्टिक वा अरू कुनै अशुद्ध भाँडोमा राख्नुभयो भने सबैभन्दा पहिला त्यो गंगाजललाई बोट बिरुवामा हालिदिनुहोस्, विशेष गरी तुलसीको बिरुवामा। त्यस भाँडोलाई घर बाहिर फालिदिनुहोस् अनि नयाँ तामा वा चाँदीको भाँडो लिएर आउनुहोस्। त्यसलाई राम्रोसँग सफा गर्नुहोस्, सके कुनै पण्डितबाट शुद्धि गराउनुहोस्। त्यसपछि सकेसम्म फेरि गंगाजल लिन जानुहोस् वा जससँग शुद्ध गंगाजल छ त्योसँग माग्नुहोस्। नयाँ भाँडोमा गंगाजल राख्नुहोस्। माता गंगाबाट अन्जानमा भएको भुलको लागि क्षमा माग्नुहोस् र त्यस पछाडि माथि बताइएका सबै नियमहरू पूर्ण श्रद्धाका साथ पालना गर्ने मन र वचन लिनुहोस्। गंगा धेरै दयालु हुनुहुन्छ, उहाँले तपाईँको प्रार्थना अवश्य स्वीकार गर्नुहुन्छ र तपाईँलाई क्षमा गर्नुहुनेछ। सम्झिनुहोस्, तपाईँको घरमा राखिएको गंगाजल केवल पानी मात्र होइन, एउटा जीवित शक्ति हो। त्यो तपाईँको हरेक भावना क्रियालाई महसुस गर्न सक्छ। जब तपाईँ श्रद्धा र माया लगाएर त्यसलाई हेर्नुहुन्छ तब त्यसको शक्ति बढ्छ। तर तपाईँ क्रोध, घृणा वा कुनै नकारात्मक भावना लिएर त्यसको नजिक जानुहुन्छ भने तपाईँ त्यसको पवित्रता बिगार्नुहुन्छ। त्यसैले पूजा घरमा जाने बेलामा आफ्नो मन शान्त राख्नुहोस् र सबै चिन्ताहरू बाहिर छोडेर जानुहोस्। गंगाजलको प्रयोग पनि धेरै सोचेर गर्नुपर्छ, यसलाई फजुलमा यहाँ त्यहाँ छर्किनु हुँदैन। यदि तपाईँको घरमा शुद्धिकरणका लागि यसरी छर्किँदै हुनुहुन्छ भने धेरै सानोतिनो मात्रामा पूर्ण श्रद्धाका साथ गर्नुहोस्। यसलाई कहिल्यै खुट्टा मुनि वा कुनै अपवित्र ठाउँमा चाहिँ पर्न नदिनुहोस्। आज म तपाईँहरूलाई दिएको यो जानकारी सजिलै कुनै किताबमा पाइँदैन। यो सदियौँदेखि अनुभव र हाम्रा पूर्वजहरूको ज्ञानको निचोड हो। यसलाई आफूमा मात्र सीमित नराख्नुहोस्। सायद तपाईँका कुनै प्रियजन, साथी वा आफन्तको घरमा पनि अन्जानमै यस्ता गल्तीहरू भइरहेका हुन सक्छन्। यो भिडियो उनीहरूसँग सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यो ज्ञान पाएर कुनै हानिबाट बच्न सकुन्। गंगाजलको सम्मान गर्नु हाम्रो संस्कृति, हाम्रो जराप्रति सम्मान गर्नु हो। यसले हामीलाई सम्झाउँछ कि प्रकृतिको हरेक वस्तुमा दैवीयता बस्छ र हामीले त्यसको आदर गर्नुपर्छ। हाम्रो जीवन आफैमा एउटा उत्सव जस्तै छ। त्यसैले आजै आफ्नो घरको पूजा स्थानमा जानुहोस् र हेर्नुहोस् तपाईँले गंगाजल कता राख्नु भएको छ, के त्यो सही भाँडोमा राख्नु भएको छ, के त्यो सही ठाउँमा छ, के तपाईँले अन्जानमै कुनै गल्ती त गर्नुभएको छैन। यदि छ भने तुरुन्तै त्यसलाई सुधार्नुहोस्, गंगाको आशीर्वाद लिनुहोस् र आफ्नो जीवनलाई खुसी, शान्ति र समृद्धिले भरिदिनुहोस्। मलाई विश्वास छ आजको जानकारी तपाईँलाई उपयोगी हुनेछ। हाम्रो उद्देश्य तपाईँलाई डराउनु होइन, जागरुक बनाउनु हो, ताकि तपाईँ आफ्नो आस्थालाई सही तरिकाले पालना गर्न सक्नुहोस् र त्यसको पुरा फल पाउनुहोस्। यदि तपाईँलाई यो भिडियो मन पर्यो र यसबाट केही नयाँ जानकारी प्राप्त भयो भने कृपया यसलाई लाइक गर्नुहोस्। तपाईँको एउटा लाइकले हाम्रो मनोबल बढ्छ र यो जानकारी अरूलाई पनि पुग्छ। अझ धेरै मानिसहरूसम्म पुर्याउन यो सेयर गर्न नबिर्सिनुहोस्। थाहा पाउनुहोस्, तपाईँको एउटा सेयरले कसैको जीवन बर्बाद हुनबाट बचाउन सक्छ। अनि हो, यदि तपाईँ भविष्यमा पनि यस्तै ज्ञानमूलक र रहस्यमय विषयहरूका बारेमा जानकारी पाउन चाहनुहुन्छ भने, जुन तपाईँको जीवनलाई नयाँ दिशा दिन सक्छ भने, हाम्रो च्यानललाई एस्ट्रोलोजी टिप्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। सब्सक्राइब बटनसँगै बेल आइकन थिच्नुहोस्, जसले गर्दा हामी नयाँ भिडियो राख्दा तपाईँलाई सबैभन्दा पहिला खबर पुगोस्। तपाईँको श्रद्धा र विश्वास नै हाम्रो प्रेरणा हो भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। कमेन्ट बक्समा सबैजनाले जय माता लक्ष्मी, जय गंगाजल लेख्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।